Everyone, welcome back to my new video. So आज चाहिँ म मेरो घर नजिकै हाम्रो प्रभास विष्ट अङ्कलको घरमा छु। प्रभास विष्ट र हाम्रो लोकराज विष्ट अङ्कलको घरमा ठ्याक्कै हाम्रो घरदेखि मेरो घर चाहिँ उता पर पऱ्यो होइन, त्योदेखि अलिकति यता नजिक अङ्कलको घरमा छौँ। सो आज चाहिँ यहाँ पूजा छ है, त्यसको लागि हामी चाहिँ हिजैदेखि तयारी गरिरहेको थियौँ। सो आज पनि बिहान बिहानै तयारी चलिरहेको छ पूजाको। सबैजना आफ्नो किसिमले चाहिँ पूजाको तयारीमा जुट्नु भएको छ बिहानैदेखि। सो अब सबै कुराहरूको तयारी भइसकेपछि चाहिँ लगभग लगभग हाम्रो पूजा त अब रातिसम्मै हुन्छ नि त होइन। सो त्यो हिसाबले चाहिँ अब लगभग लगभग दिउँसो 2 बजेतिर चाहिँ सम्पूर्ण पूजाको तयारीहरू गरिसकेर थापनामा बस्ने भन्ने प्लान छ है। सो त्यही अनुसार चाहिँ पूजाको तयारी भइरहेछ। सबैले आफ्नो तर्फबाट पूजाको तयारी गरिराख्नु भएको छ। हाम्रो यतातिर बाजेहरू पनि बस्नु भएको छ है, अग्रज व्यक्तित्वहरू। हाम्रो अङ्कलहरूले यहाँ तोरणहरू बनाउँदै हुनुहुन्छ, रेडिमेड तोरणलाई चाहिँ यता टाँग्दै हुनुहुन्छ। सबैले आफ्नो तरिकाले पूजाको तयारीमा लागि पर्नु भएको छ है बिहान बिहानै। यतातिर फेरि हाम्रो यो गेट बनाउने कार्यक्रम भइरहेछ है। ल यतातिर हाम्रो गेटको जिम्मा चाहिँ हाम्रो भरत अङ्कललाई परेको रहेछ। यो टेन्डर तपाईँलाई परेको छ? ल यसमा राम्रो छ तपाईँको, सांस्कृतिकमा राम्रो छ त। ल यो चाहिँ गर्नु पऱ्यो तपाईँले टक्क लाएर।
यो चाहिँ मैले बनाउने हो।
हाम्रो भरत अङ्कल फेरि यस्तो म्यानेजमेन्ट भनेपछि एकदम बेस्ट हो क्या म्यानेजमेन्टमा चाहिँ होइन। बिहान बिहानै सबले आफ्नो आफ्नो तरिकाले पूजाको लागि तयारी गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट एकदमै मेहनतका साथ। हाम्रो गोपाल बाजे चाहिँ यता डोरी बाँड्नमा लाग्नु भएको छ। हेलो, वेदी चाहिँ हामीले हिजै बनाइसकेका थियौँ है। अब यहाँ फेरि अहिले लिपेर ऊ भएर चाहिँ के चिसो भएर चाहिँ यसो एकछिनमा सुक्छ होला घाम लागिसकेपछि। यहाँ चाहिँ बत्ती मोस्ने काम भइरहेछ है हाम्रो आमा दिदीबहिनीहरूबाट। लाखबत्ती भनेपछि 9 लाख बत्ती होला नि पक्कै पनि, त्यसलाई चाहिँ तेलमा मोसेर राख्ने काम गरिराख्नु भएको छ सबैजनाले मिलेर। यहाँ चाहिँ जहाँसम्म लाग्छ सबैजना व्रतालु नै हुनुहुन्छ होला।
कुनैमा कोसरमा पुष्प राखिदिने, हरियो दुबो राखिदिने, कोसरमा फुल राखिदिने, त्यसो गरेपछि किनिन्छन्।
कहाँ पुगेर आउनुभयो फुपू? ल ल आइसक्यो हाम्रो केरा टक्क हाम्रो मधु अङ्कलले, अनि त्यसपछि हाम्रो कमल दाईले र एकजना बाजेले चाहिँ कहाँबाट ल्याउनु भयो केराको घरीसहितको केरा ल्याउनु भएको छ है। कति अग्लो हो यो केरा चाहिँ, ट्याक्क मेबी त्यो ठाउँमा गाड्ने होला है साँझ पछि। ए पुण्य पाइन्छ है दाइ, पुण्य छिटै बिहा होस्, यस्तरी केरा घरी समाते त छिटो बिहा हुन्छ अरे। यो चाहिँ अचार बनाउनको लागि आलुको बोक्राहरू हाल्दै हुनुहुन्छ है सबैजना मिलेर, आमा दिदीबहिनीहरूको टिम। टक्क लगाएर हाम्रो साथी र हाम्रो अङ्कलले चाहिँ यता यो के हो नरिवल काट्ने जिम्मा पाउनु भएको रहेछ बिहान बिहानै। मजाले यो धर्म लाग्छ है आज त, जति गऱ्यो त्यति धर्म लाग्छ नि यस्तो पूजामा त है। उहाँ त हाम्रो अस्तिदेखि लागि पर्नु भएको छ। यो चाहिँ हाम्रो खिर बनाउनको लागि दुध उमाल्दै हुनुहुन्छ अङ्कलहरूले। हाम्रो सिवासीको टिम चाहिँ यतातिर छ, सबैजना अग्रज व्यक्तित्व, राम्रो अङ्कल दाजुहरू सबैजना हुनुहुन्छ। हाम्रो चाहिँ गाउँघरमा जहिले पनि यो जतिसुकै जुनसुकै हाम्रो यो बिहे पूजा जुनसुकै पनि यस्तो कार्यक्रम भयो भने चाहिँ सबैजना हाम्रो बिहान बिहानै सबैजना हाम्रो अग्रजहरू अनि सिवासीको टिमहरू चाहिँ जहिले पनि यसरी नै उपस्थित हुनुहुन्छ कि म्यानेजमेन्टको लागि, व्यवस्थापनको लागि, सबै कुरा व्यवस्थापनको लागि है। सो यो चाहिँ एकदम राम्रो कुरा छ हाम्रो शङ्खमूलको परिवेशमा। सो आज चाहिँ अब मिति 2082 साल वैशाख 2 गते हो नि त। सो हिजो नयाँ वर्ष 82 साल, हिजो भर्खरबाट 82 साल लाग्यो नयाँ वर्ष, र आज त्यसको भोलिपल्ट आज 2 गते चाहिँ प्रभास अङ्कलको घरमा चाहिँ पूजा थियो। त्यही पूजाको माहौलमा चाहिँ हामी बिहान बिहान यता तयारीमा जुटेका छौँ। एकदमै रमाइलो माहौल अनि त्यसपछि धार्मिक माहौल छ है यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो ल गेट बनाउने काम लगभग लगभग सम्पन्न भयो है, पुरा भयो। हाम्रो भरत अङ्कलको कमान्डिङमा मेरो बुवा पनि हुनुहुन्छ त्यहाँनिर। श्री लक्ष्यवर्तिका पूजा स्वागतम भनेर लेखेको छ। त्यहाँभित्र के हो, बालुवा हो यो? बालुवा हाम्रो बोरामा बालुवा राखेर यो हाम्रो सालको यो उसलाई चाहिँ यो वेदी बनाउनुको लागि, सालको त्योलाई अड्डाउनको लागि यो हाम्रो मोडर्न टेक्नोलोजी हो, मोडर्न टेक्नोलोजी। अब यहाँ गाड्न नमिल्ने भएको हुनाले चाहिँ यो गराइएको है, किनभने सिमेन्टी छ नि त यहाँ। यहाँ चाहिँ हाम्रो यो मेन केरालाई अड्याउने काम भइरहेको छ। त्यहाँ गाड्न नमिल्ने भएर त्यहाँ चाहिँ हाम्रो बालुवा त्यो उसमा बोरामा बालुवा राखेर अड्याइराख्नु भएको छ। हेरौँ कसरी हुन्छ है। त्यसलाई चाहिँ ठ्याक्क त्यो डोरी, त्यसमा त्यहाँ डोरी बाँधेर त्यहाँ झ्यालमा बाँधेर भए पनि सपोर्ट दिएर भए पनि अड्याउने किसिमको कुरा भइरहेछ। के होला जिस्तैले भातको जिम्मा हो तँलाई? ल ठिक। खै तपाईँले त्यो बत्ती मोचा हेरौँ न, तपाईँको सिप हेरौँ न, सिप हेर्ने हो के र? तपाईँलाई त देखिरह। घर गरी खानुहुन्छ कि खानुहुन्न हेर्नु पऱ्यो क्या हाम्रो दिदीले। खै देखाउँ त।
गुणले लक्षण कोही हुनुहुन्छ भने कोटा खाली छ।
32। एक लट खिर पाकिसक्यो है, मस्तको दाममा। यो पहिलो लट पाकिसक्यो खिर, यो हाम्रो दोस्रो लट हलुवा पाक्दैछ। चलिरहेछ है हाम्रो पूजाको तयारी चाहिँ चलिरहेछ। अहिले चाहिँ लगभग लगभग 8:30 9 बज्न लाग्यो होला है, 8:45 जति भयो। अझै पनि तयारी चलिरहेछ, अझै 2-3 घन्टा पुरा लाग्छ होला यो तयारी हुन। अनि त्यसपछि चाहिँ फुल्ली प्रिपेयर भइसकेपछि हाम्रो व्रतालुहरू चाहिँ हाम्रो थापनामा बस्नुहुन्छ। अनि त्यसपछि हाम्रो विधिवत रूपमा पूजा चाहिँ सञ्चालन हुन्छ है, सुरु हुन्छ। त्यसपछि चाहिँ लगभग लगभग त्यसको लागि चाहिँ हाम्रो 2 देखि 3 बज्छ होला हाम्रो टाइम चाहिँ। 2 बजेदेखि चाहिँ बस्ने भन्ने एस्टिमेसन छ, हेरौँ के हुन्छ। त्यतिखेर बस्नुभयो भने लगभग लगभग साँझ चाहिँ राति हाम्रो 9-10 चाहिँ बज्छ होला है, किनभने धेरै नै लामो हुन्छ कि विधि हाम्रो पूजाको चाहिँ। अनि त्यसमाथि हाम्रो व्रतालुहरू धेरै हुनुहुन्छ, लगभग लगभग 30-35जना नै हुनुहुन्छ भन्ने कुरा छ। अब त्यो हिसाबले चाहिँ टाइमिङ धेरै नै लाग्नेवाला छ। सो राति नै पर्नेवाला छ है। यहाँ चाहिँ पूजाको सामग्री तयारी हुँदैछ है। यतातिर टक्क हाम्रो यो वेदीमा बसाउने सामान, यो के भन्छ यसलाई, सिधा के भन्छ है, समथिङ के भन्दैछ। लोकराज विष्ट अङ्कल चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, हाम्रो दुई भाइ अङ्कलहरू। ल हाम्रो अङ्कलहरूद्वारा चाहिँ यो पितृ पूजा भन्ने हुँदो रहेछ है। सुरुमा यो पूजा गर्नुभन्दा अगाडि हाम्रो पितृहरूलाई चाहिँ पूजा गरेर त्यसपछि बल्ल हाम्रो यो यताको पूजा स्टार्ट हुँदो रहेछ। सो त्यो पूजा चाहिँ हाम्रो हुँदैछ है, हाम्रो दुईजना अङ्कलहरूबाट हाम्रो बाहुन बाजेले सिकाउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो चार बन्न थालिसक्यो है। हाम्रो थापनामा चाहिँ सबैजना व्रतालुहरू बसिसक्नु भएको छ। सम्पूर्ण हाम्रो तयारी भइसकेर पनि पूजा आराधनाको चाहिँ हाम्रो काम सुरु भइसकेको छ। व्रतालु चाहिँ धेरै देखिरहेको छु मैले है, धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ लगभग लगभग हाम्रो 30जनाभन्दा बढी नै हुनुहुन्छ अरे व्रतालु भन्ने कुरा है। धेरै लामो प्रोसेस हुन्छ है यो, लगभग लाग्छ होला राति 8-9 बज्छ भन्ने कुरा छ यो पूजा सकिने बेलासम्म चाहिँ। अब हेरौँ कति बजी सकिन्छ। दिउँसोको माहौल चाहिँ यस्तो छ, सबैजना जम्मा पनि हुँदै हुनुहुन्छ धेरै ठाउँबाट र हाम्रो पूजाको काम चलिरहेको छ। हाम्रो समस्त व्रतालुहरूले पूजाआजा गर्दै हुनुहुन्छ।
ओम आम भूषणार्थे द्रव्यं समर्पयामि गणेशाय नमः। गणेश कैकिमा च मे द्रागिमा च मे विजय च मे विजय मे यज्ञ कल्पन्ताम् अत्यः पुरुषं वाच कल्याणी मा वदानि धने ब्रह्मराजन्य।
हाम्रो पूजाआजाको क्रम चाहिँ चलिरहेछ है। यतातिर चाहिँ हाम्रो प्रसाद खाने कार्यक्रम भइरहेछ।
हरि ओम।
हाम्रो टिम रहेछ यतातिर अहिले प्रसाद खाने है, सर पनि हुनुहुँदैछ सबैजना। ल हाम्रो अङ्कलहरू सबैजना हुनुहुँदैछ, यता सरहरू पनि हुनुहुन्छ। उतातिर पूजा चलिरहेछ अनि यतातिर प्रसाद खाने मान्छेहरू चाहिँ खाइरहनु भएको छ है। प्रसाद खुवाउँदै पठाउँदै गरिदिने कार्यक्रम पनि सँगसँगै भइरहेछ। अनि हाम्रो प्रसादको यो डिस्ट्रिब्युसन चाहिँ ऊ त्यताबाट भइरहेछ है, त्यो त्यतातिर कोठाबाट।
पीताम्बर युगम देव सर्वकामार्थ सिद्धय मिभ्यो नमः। जनै चढाइदेऊ जनै।
राम्रोसँग पूजा गर्नुहोस् है।
स्तोत्राय माम सागरा सर्वसुतं सोदरयं ज्ञान परमेश्वर यज्ञोपवीतं समर्पयामि नमः। आभूषणं किरीटकुण्डलादीनि काञ्चीवलयुग्मकं कौस्तुभं पदमालां च भूषणादि भजस्व मे आभूषण समर्पयामि। ओम धान्य राजा सुमङ्गल्य विष्णु प्रीतिकराय वा तस्मादेन प्रजातेन मम विकलं फलं देवतिलं समर्पयामि। पुष्पले पूजा गर। ओम श्री सत्यलक्ष्मी भवानी वासन सतानि उपलेखानं इखान मुख इखान सर्वलोक इखान इमानि पुष्पाणि मनोहराणि सुरासुराणापि दुर्लभानि कल्पद्रुमं बीजानि तानि पुष्पाञ्जलि मे सुखानि नानाविध पुष्पाणि समर्पयामि। रमासहित श्री सत्यनारायणाय नमः।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ल हाम्रो यो आकाशे बत्ती चाहिँ माथि बालेर हामीले माथि टँगाइसक्यौँ है, माथि गइसक्यो।
त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। जय बोलो रमासै श्री सत्यनारायण भगवान की जय, बोलो उमा महेश्वर भगवान की जय, बोलो राधा कृष्ण भगवान की, देवता की, संपूर्ण देवता भगवान की जय।
यो चाहिँ हाम्रो साँझको माहौल हो है।
वासुदेव नमस्ते नमस्ते
लगभग अन्तिम अन्तिम चरणमा आउँदैछ पूजा चाहिँ।
शान्ताकारं भुजगशयनं
लागबत्ती बाल्ने काम त अझै बाँकी नै छ। ल है, हाम्रो लागबत्ती बाल्ने कार्यक्रम चाहिँ सुरु भइसक्यो। ल सबैजना घुमेर बत्ती समातेर घुम्दै हुनुहुन्छ है, सबैजनाले जय जय गर्दै हुनुहुन्छ।
समता शान्ति पन्थाय हित जनहितकारे सर्वशरणपायं प्रजुवो
हामी चाहिँ अन्तिम अन्तिम घडीमा आइसकेका छौँ है। अब यो 9 लाख बत्ती होलान्, 9 लाख बत्ती यसरी नै बालेर पूजाको समापन गरिन्छ। एकदमै रमाइलो माहौल है, एकदमै धार्मिक माहौल, एकदमै रमाइलो माहौल।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय।
ल अब चाहिँ हाम्रो फाइनल्ली हाम्रो जय भन्ने बेला आएको छ है। फाइनल हुँदैछ हाम्रो पूजाको।
उठ्दैन फेरि।
सबैजना एकदम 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 धेरैजना मान्छेहरू जम्मा हुनुभएको छ अहिले चाहिँ। सो सबैजनाले अब एकदम जय जयकार गर्ने बेला भएको छ है। ल स्पेसल्ली हाम्रो अध्यक्षज्यूले जय जयकार गर्नुहुन्छ अब यहाँनिर यति धेरै फुलपाती अगाडि राखेर रेडी अवस्थामा हुनुहुन्छ।
ल बाबु सुरु गरौँ।
सो अब एकछिनमा हामी सबैजनाले यहाँ जय गर्नको लागि रेडी अवस्थामा छौँ। सबजनाले हात जोडेर हातमा पुष्प लिएर अडिराख्नु भएको छ है।
इमानि पुष्पाणि नमो नमः सुरासुरा मामका पद्मजानतानि पुष्पाञ्जलिं समर्पयामि।
एकदमै जय गर्ने रेडी पोजिसनमा हुनुहुन्छ सबैजना। यहाँदेखि सबै अल अराउन्ड the peoples सबैजनाले चाहिँ गरिरहनु भएको छ।
त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव।
सो के watching.
जय बोलो रमाशय श्री सत्यनारायण